नमस्ते सबैजनालाई, आज फेरि नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। पिक्सेल ल्याब एप्लिकेसनमा स्टाइलिस न्यू फन्ट कसरी एड गर्ने भनेर धेरैजना साथीहरूले मलाई मेसेज गर्नुभएको थियो र पिक्सेल ल्याब एप्लिकेसनमा न्यू फन्ट एड गर्दाखेरि समस्या आएको कुरा पनि बताउनु भएको थियो। आज म हजुरहरूलाई पिक्सेल ल्याब एप्लिकेसनमा स्टाइलिस न्यू फन्ट कसरी एड गर्ने र पिक्सेल ल्याब एप्लिकेसनमा न्यू फन्ट एड गर्दाखेरि आएको समस्याको बारेमा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। हजुरहरू हेर्दै हुनुहुन्छ टेक्निकल गाउँले, हजुरहरूकै गाउँले। आउनुहोस्, ढिला नगरी हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिले हजुरहरूले प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरेर हजुरहरूले पिक्सल ल्याब सर्च गर्नुहोस्। त्यसपछि हजुरहरूले सिम्पली पिक्सल ल्याब एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। पिक्सल ल्याब एप्लिकेसन डाउनलोड हुँदैछ, यसलाई म स्किप गरिदिन्छु। पिक्सल ल्याब एप्लिकेसन डाउनलोड भइसकेको छ। सिम्पली हजुरहरूले यसलाई ओपन गर्नुहोस्। ओपन भइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ न्यू टेक्स्टको बक्स, यसलाई सिम्पली डिलिट गर्नुपर्ने हुन्छ। डिलिटमा क्लिक गरेर ओके गरिदिनुहोस्। त्यसपछि हजुरले सिम्पली यहाँ क्लिक गरेर टेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले एभी फन्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माई फन्टमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ माई फन्टमा कुनै पनि फन्टहरू एड भएको छैन। अब सिम्पली म हजुरहरूलाई फन्ट डाउनलोड गरेर पिक्सल ल्याबमा एड गरेर देखाउने छु। फन्ट डाउनलोड गर्नका लागि सिम्पली हामी ब्याक जाउँ। ब्याक आइसकेपछि सिम्पली हजुरहरूले क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि DAF गर्नुहोस्। सबैभन्दा माथि हजुरहरूले देख्न सक्नुहुन्छ डफन्ट, सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ धेरै किसिमको फन्टहरू देख्न सक्नुहुन्छ। यो फन्ट डाउनलोड गर्नका लागि हजुरहरूले सिम्पली यो राइट साइडमा डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यदि हजुरहरू अर्कै स्टाइलिस फन्टहरू डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि सिम्पली यो बक्समा जानुहोस्। हजुरहरूले यो बक्समा गएर कुनै पनि फन्टलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नका लागि सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यो खालको फन्ट ओपन भइसकेको छ। यदि हजुरहरूलाई यो खालको फन्ट मनपर्छ भनेदेखि सिम्पली हजुरहरूले दायाँपट्टि देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन, सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो फन्ट पनि मन परेन भने अर्कै फन्ट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले सिम्पली यो बक्सको कुनै पनि फन्टमा क्लिक गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, चेन्ज भइसकेको छ। हजुरहरूलाई मनपर्ने फन्ट हजुरहरूले डाउनलोडको अप्सनमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ the devil net font use गर्छु। हजुरहरूलाई पनि यदि the devil net font मनपर्छ भनेदेखि सिम्पली हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ सर्चको अप्सन। यसमा सर्चमा गएर हजुरहरूले सिम्पली the devil net type गरेर हजुरहरूले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ the devil net, right साइडमा देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन। सिम्पली डाउनलोडमा क्लिक गरेर हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। मैले the devil net font download गरिसकेको छु। सिम्पली हामी ब्याक जाउँ। ब्याक गएर हामीले पिक्सल ल्याब एप्लिकेसनलाई ओपन गरौँ। पिक्सल ल्याब एप्लिकेसन ओपन गरिसकेपछि हजुरहरूले सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि टेक्स्टमा क्लिक गरेर हजुरहरूले एभी फन्टमा क्लिक गर्नुहोस्। एभी फन्टमा क्लिक गरिसकेपछि my फन्टमा क्लिक गर्नुहोस्। त्यसपछि सिम्पली हजुरहरूले यो फाइलमा क्लिक गर्नुहोस्। त्यो फाइलमा क्लिक गरिसकेपछि हजुरहरूले सिम्पली डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ the devil net, हामीले भर्खरै डाउनलोड गरेको फन्ट। सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले एड डाइरेक्टरीमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ नो डाटा फाउन्ड। यदि हजुरहरूको पनि यस्तै समस्या आएको भनेदेखि हामीले हाम्रो पिक्सल ल्याब एप्लिकेसनलाई अपडेट गर्यो भनेदेखि अथवा हामीले new pixel lab application download गर्दाखेरि यस्तो समस्या आउँछ। हजुरहरूले पुरानो भर्जनको पिक्सल ल्याब एप्लिकेसनलाई युज गर्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग पुरानो भर्जनको पिक्सल ल्याब एप्लिकेसन छैन भनेदेखि मेरो टेलिग्राममा गएर हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरहरूले सिम्पली क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। हजुरहरूलाई म डाउनलोड गरेर पनि देखाउनेछु। सिम्पली ब्याक जाउँ। ब्याक आइसकेपछि यो नयाँ भर्जनको पिक्सल ल्याबलाई सिम्पली अनइन्स्टल गरिदिनु पर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ नयाँ भर्जनको पिक्सल ल्याब एप्लिकेसन अनइन्स्टल भइसक्यो। अब हामी सिम्पली टेलिग्राममा जाउँ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो टेलिग्राम च्यानल ओपन भइसकेको छ। अब पिक्सल ल्याब एप्लिकेसन डाउनलोड गर्नका लागि सिम्पली यसमा क्लिक गर्नुहोस्।
त्यसपछि इन्स्टलमा क्लिक गर्नुहोस्। हजुरहरूले देख्न सक्नुहुन्छ पिक्सेल ल्याब एप्लिकेसन डाउनलोड भइसकेको छ। सिम्पली ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले अलाउमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ न्यू टेक्स्टको बक्स। सिम्पली यसलाई डिलिट गर्न डिलिटमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गरिदिनुहोस्। यो डिलिट भयो। अब यसमा क्लिक गर्नुहोस्, टेक्स्टमा क्लिक गर्नुहोस्। अब म हजुरहरूलाई केही कुरा लेखेर देखाउँछु। त्यसको लागि सिम्पली एडिटमा क्लिक गर्नुहोस्। त्यसपछि I love Nepal लेखेर ओकेमा क्लिक गर्नुहोस्। अब हामी यसको फन्ट चेन्ज गर्छौँ। सिम्पली एबी फन्टमा जानुहोस्। एबी फन्टमा क्लिक गरेर माई फन्टमा क्लिक गर्नुहोस्। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ माई फन्टमा कुनै पनि फन्ट एड भएको छैन। अब हामीले डाउनलोड गरेको फन्ट एड गर्नलाई सिम्पली हजुरहरूले यो फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले सिम्पली डाउनलोडमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हामीले डाउनलोड गरेको font the devil net font. Simply यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले एड डाइरेक्टरीमा क्लिक गर्नुहोस्। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ the devil net font add भइसकेको छ। अब हामीले फन्ट चेन्ज गर्नका लागि सिम्पली यो the devil नेटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सिम्पली ओकेमा क्लिक गरिदिनुहोस्। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ फन्ट चेन्ज भइसकेको छ। अब हजुरहरूले यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्नका लागि सिम्पली कलरमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले चाहेको कलर हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। सिम्पली मैले यसलाई येलोमा क्लिक गरेँ, राइटमा क्लिक गरिदिएँ। हजुरहरूले यसरी कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई फन्ट चेन्ज गर्नुको साथसाथै कलर पनि चेन्ज गरेर देखाएँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गरिदिनुहोस् अनि म यस्तै यस्तै भिडियो लिएर आउनेछु। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनुहोस्। फेरि म अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मका लागि नमस्ते, धन्यवाद।